नमस्कार, स्वागत छ एम.टि.भी. विशेषमा। म असिफ गुरुङ। नवदुर्गा लागेसँगै देशका विभिन्न देवीहरूको शक्तिपीठमा भक्तजनहरूको घुइँचो बढिरहेको छ। यस्तै एक धार्मिक स्थल जुन गैंडाकोटमा रहेको छ, मौलाकालिका मन्दिर, र यहाँ पनि भक्तजनहरूको घुइँचो निकै नै लागिरहेको छ। विशेष गरी आज फुलपातीको दिन पारेर यहाँ भक्तजनहरू दर्शन गर्नका लागि मन्दिरमा आइरहेका छन् र मन्दिरको सम्पूर्ण सेरोफेरोहरू तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। विशेष गरी मौलाकालिका मन्दिरमा आउने भक्तजनहरूको धार्मिक आस्था के रहेको छ र उनीहरू किन मौलाकालिका मन्दिरमा यसरी दर्शन गर्नका लागि घुइँचो लागिरहेका छन्, यो विषयमा पनि हामी दर्शनार्थीहरूसँग सोध्नेछौँ। त्यसै गरी यो मन्दिरको धार्मिक महत्त्व के रहेको छ र यो मन्दिरको धार्मिक आस्था के रहेको छ र यो मन्दिर कसरी सञ्चालन भइरहेको छ र यसको पृष्ठभूमि के रहेको छ, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। आउनु, सुरुमा यो मन्दिरमा दर्शन गर्न आउनुभएका भक्तजनहरूको घुइँचो, भक्तजनहरूको अवस्थालाई हामी देखाउँदैछौँ।
वन्दे तां परमेश्वरीं भगवती बुद्धिप्रदां शारदां। या वन्दे सतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ भूर्भुवः स्वः श्री महाकाली।
हजुर, यति बेला हामी मौलाकालिका मन्दिरको परिसरमा छौँ र यहाँ भक्तजनहरूको भिडभाड हामी देखाइरहेका छौँ। मौलाकालिका मन्दिर दर्शन गर्न आउनुभएका भक्तजनहरूसँग हामी अन्तर्क्रिया पनि गर्ने, उहाँसँग कुराकानी गर्ने कोसिस पनि गरिरहेका छौँ। र यति बेला तपाईँ मुकुन्द सेन टेलिभिजन एचडी हेर्दै हुनुहुन्छ र तपाईँको साथमा छौँ हामी सम्पूर्ण साथीहरू, नवीनजी हुनुहुन्छ, भरतजी हुनुहुन्छ, त्यसै गरी म असिफ छु। र यति बेला चाहिँ हामी कुराकानी गर्दैछौँ गैंडाकोट वडा नम्बर 1 का वडाध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीसँग। विशेष गरी उहाँ मौलाकालिका धार्मिक सेवा समितिको चाहिँ कार्य समितिमा रहेर पनि विगतमा लामो समय काम गरिसक्नु भएको छ र उहाँको अनुभव के रहेको छ र उहाँले मौलाकालिका मन्दिरलाई कसरी बुझ्नु भएको छ र अबको भावी योजना के रहेको छ, मन्दिरले चाहिँ कसरी आगामी कार्यक्रमहरू तय गर्दैछ र विशेष गरी वडाले यस मन्दिरको विकासका लागि चाहिँ के गर्दैछ, आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ? दर्शन गर्नुभयो, कस्तो लाग्यो?
हजुर, गरियो सर।
तपाईँ त विगतका वर्षहरूदेखि निरन्तर विगत 13 वर्षदेखि चाहिँ मन्दिरको सेवामा खटिरहनु भएको छ कार्य समितिमा रहेर, कस्तो लाग्यो आजको यो भिडभाड?
यो भिडभाड देख्दा अत्यन्त खुसी लागेको छ। नेपालको मध्य भागमा पर्ने ऋषिमुनिहरूको तपोभूमि, प्रसिद्ध तीर्थस्थल देवघाट क्षेत्र परिसर र नारायणी नदीको सामिप्यमा रहेको मौलाकालिका मन्दिर धार्मिक तथा पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको छ। दिनानुदिन क्रमिक रूपमा चाहिँ भक्तजनहरूको अत्यन्त घुइँचो लागेको छ। हाम्रा समस्त देशवासीहरू मात्रै नभएर छिमेकी देश लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ पर्यटकहरू पनि मौलाकालिका मन्दिरमा चाहिँ आउनुभएको छ। अत्यन्त खुसी छु म।
अनि विशेष गरेर यो कोरोना कालपछि, कोरोनाको समयपछि चाहिँ भक्तजनहरू त्यति मन्दिर चाहिँ आइ नरहेको अवस्था छ र यो अहिले कोरोना पछिकै समयमा पनि अहिले आएका, यो वर्ष आएका भक्तजनहरूको जुन चाहिँ सङ्ख्यालाई हेर्दाखेरि चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? विगतका वर्षहरूमा जस्तै भक्तजनहरू आएको अवस्था हो कि अझै कम छ?
विगतका वर्षहरूमा भन्दा भक्तजनको सङ्ख्या वृद्धि भएको छ। किनभने पहिला पहिला के थियो भन्दा आजभन्दा 10-15, 15-20 वर्ष अगाडि मौलाकालिका मन्दिर भनेपछि यो ठुलो दसैँ र चैते दसैँमा मात्रै जाने हो भन्ने चाहिँ एउटा कन्सेप्ट थियो भने अहिले यहाँ तपाईँको 12 महिना चाहिँ नि भक्तजनहरूको आउने क्रम बढिरहेको छ। तसर्थ चाहिँ नि यो बढी भिडभाड नदेखिएको, तैपनि गत वर्षको तुलनामा यो वर्ष भक्तजनहरूको भिड बढेकै छ।
तपाईँ लामो समय यसको कार्य समितिमा रहेर पनि काम गर्नुभएको छ, यहीँको स्थानीयवासी पनि हुनुहुन्छ, अहिले जनप्रतिनिधि पनि भइसक्नु भएको छ। मौलाकालिका मन्दिरलाई चाहिँ तपाईँले अलिकति चिनाउनु पर्दा यसको ऐतिहासिक धार्मिक महत्त्व के रहेको छ र कसरी चिनाउन चाहनुहुन्छ?
यो 16औँ शताब्दीको अन्त्यतिर पाल्पाका राजा मणिमुकुन्द सेनको राज्यकालमा उहाँ चाहिँ नि देवघाट क्षेत्रमा चाहिँ नि तीर्थवास बस्दा चाहिँ नि र एउटा ज्ञान प्राप्तको लागि बस्दा उहाँले चाहिँ नि एउटा मौलो गाडेर चाहिँ नि एउटा सैनिक टुकडी राखेर भगवतीको शक्ति आराधना गरेको किंवदन्ती पाइन्छ। र त्यसपछि उहाँको राज्यकालपछि चाहिँ नि धेरै वर्षसम्म चाहिँ नि यहाँ विचलन आए तापनि 2032 सालदेखि यहाँका स्थानीय बुवा स्वर्गीय काशीनाथ पौडेलज्यू र अर्का अभिप्रेरक हवलदार कुमान सिंह गुरुङ उहाँ अझै पनि जीवित हुनुहुन्छ। उहाँहरू दुईजनाको सत्प्रयासमा चाहिँ नि 32 सालदेखि पूजा आजा हुँदै आयो र त्यसपछि 2036 सालदेखि विधिवत रूपमा धार्मिक सेवा समिति मौलाकालिका मन्दिर भन्ने एउटा संस्था नामाकरण गरेर यो विधिवत रूपमा दर्ता गरेर त्यसपछि यसको चाहिँ नि एउटा संस्थागत तरिकाले पूजाआजा हुँदै आएको। र वास्तवमा भन्ने हो भने यो मन्दिरले 2050 सालसम्म त्यस्तो गति लिन सकेको थिएन। तैपनि यसमा चाहिँ नि खासै चैते दसैँ र तपाईँको ठुलो दसैँ अनि गएर शनिबार बढी मान्छेहरू आउने गर्थे। त्यस पश्चात के भयो त भन्दा यहाँहरूको स्थानीयवासीको सक्रियतामा नेपाल प्रहरीका तत्कालीन उहाँ चाहिँ नि यो मध्य क्षेत्र प्रहरी तालिम केन्द्रमा डिएसपी हुनुहुन्थ्यो आदरणीय ज्ञानेन्द्र विक्रम महतज्यू, र त्यसपछि उहाँले अलिकति चासो राख्नुभयो। त्यसपछि नेपाल प्रहरी, नेपाली सेना अनि गएर यहाँको स्थानीयको सक्रियतामा यो यसको विकासको क्रम चाहिँ नि बढ्दै गयो र अहिले भएको मन्दिर चाहिँ नि तपाईँको 2053 सालमा यो सम्पन्न भएको। तत्पश्चात पनि यहाँ धेरै चाहिँ नि सुविधा सम्पन्न चाहिँ नि भवनहरू यहाँ तपाईँको निर्माण भए। जस्तै अहिले चाहिँ नि हिँड्नको लागि सिँढी मार्गबाट चाहिँ नि धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। त्यसै गरी यहाँ हाम्रो करिब 200 जनासम्म भक्तजनहरूलाई चाहिँ नि आवासीय रूपमा राख्न सकिन्छ। यहाँ खानाको कुनै पैसा लाग्दैन, सुतेको पैसा लाग्दैन, राम्रो व्यवस्था छ र यसरी चाहिँ नि एउटा भक्तजनहरूलाई सुविधा सम्पन्न तरिकाले चाहिँ नि हामीले राखेका छौँ। अर्को कुरा, यहाँ भक्तजनहरू आउँदा एउटा मन्दिर आएको अनुभूति छ। किन भन्दा यो जङ्गल पहाडी वनको टाकुरामा चाहिँ नि मन्दिर रहेको छ। यसको चारैतिर जङ्गलै जङ्गल छ। यस क्षेत्रबाट हिमाल, पहाड र तराई तीन ठाउँहरू यो मन्दिर क्षेत्रबाट देख्न सकिन्छ। यसमा चाहिँ नि काली नदीको मनोरम दृश्य, त्यसै गरी देवघाट क्षेत्र धाम र सिङ्गो चितवन र त्यसपछि नवलपरासी गैँडाकोटका केही गैँडाकोट यो ठाउँबाट दृश्यावलोकन गर्न सकिन्छ। तसर्थ पनि पर्यटकहरूको चाहिँ नि यहाँ भिड भएको छ। यहाँ के छ त भन्दा एउटा मन्दिरमा गएपछि मन्दिरको अनुभूति हुनुपर्छ। यहाँ आउँदा तपाईँको कहीँ पनि जाँड रक्सी राखेको देख्न सकिन्न। तपाईँको 3 किलोमिटरसम्म एउटा स्वच्छ वातावरण छ। एउटा मान्छेले चाहिँ नि तपाईँको धर्मको साथसाथै मन एकीकृत पनि गर्न सक्छ। र अर्को कन्सेप्ट के छ भन्दा मौलाकालिका मन्दिरमा चाहिँ नि गएर त्यहाँ मागेको चाहिँ नि कुरा पुग्छ भन्ने एउटा जनविश्वासको कारणले पनि दिन प्रतिदिन रूपमा चाहिँ नि यसमा चाहिँ नि यसको विकास हुँदै गएको र भक्तजनहरूको घुइँचो भएको छ। हाल आएर स्थानीय सरकार, प्रदेश सरकार र तपाईँको चाहिँ नि सङ्घीय सरकारबाट पनि सहयोग हुँदै आएको छ। र यसको खासै भन्ने हो भने आफ्नो निजी गुट छैन यो मन्दिरको। मन्दिर सञ्चालन भनेको आदरणीय भक्तजनहरूले जति यहाँ दक्षिणा गर्नुहुन्छ त्योबाट नै वास्तवमा मन्दिर सञ्चालन भएको छ। अहिले राम्रो छ। मन्दिरले चाहिँ नि गुरुकुलको पनि स्थापना गरेको छ। 6 कक्षा र 7 कक्षा यहाँ निरन्तर रूपमा चाहिँ नि पढाइ भएको छ। र त्यसै गरी अर्को के छ भन्दा एउटा फरक क्षमताका व्यक्तिहरू चाहिँ नि मौलाकालिका मन्दिर आउन चाहिँ अलिक गाह्रो हुने हिसाबले र एउटा पर्यटकीय गन्तव्यको रूपमा नेपाल सरकारले सूचीकृत गरिसकेको यो क्षेत्रमा चाहिँ नि अहिले केबल कारको अवधारणा आयो र अहिले केबल कार चाहिँ नि तपाईँको लगभग एक वर्षभित्रमा केबल कारबाट चाहिँ नि हाम्रा धार्मिक पर्यटकहरू, अन्य पर्यटकहरू साथै फरक क्षमता भएका व्यक्तिहरूलाई पनि सहज तरिकाले ल्याउने चाहिँ नि एउटा वातावरण बन्नेछ। र त्यो अर्थले पनि मौलाकालिका मन्दिरको चाहिँ नि तीव्र गतिमा विकास भएको छ। प्रचार प्रसारको कुरामा त यहाँका स्थानीय लगायत हाम्रो मुकुन्द सेन टेलिभिजनले पनि निरन्तर रूपमा दशौँ वर्षदेखि चाहिँ यसको प्रचार प्रसारमा चाहिँ ठुलो योगदान गरेको छ। के रहेछ भन्दा हामीले गरेको काम पनि वास्तवमा केले हो त देखाउने भन्दा यिनै सञ्चार माध्यम र टेलिभिजनबाट चाहिँ रहेछ र यसको लागि मैले सञ्चार माध्यमलाई नै विशेष धन्यवाद दिन चाहन्छु। र यहाँका स्थानीय सङ्घ संस्था, त्यसै गरी आदरणीय भक्तजनहरू, मौलाकालिका मन्दिरमा जसले स्थापना कालदेखि आज वर्तमानसम्म चाहिँ नि आफ्नो योगदान दिनुभयो, आदरणीय अग्रजहरूलाई मैले सम्मान गर्दछु र यही तरिकाले मौलाकालिका मन्दिरको तीव्र रूपमा चाहिँ विकास भएको चाहिँ नि छ।
तपाईँले सम्पूर्ण जानकारीहरू दिइसक्नु भएको छ र म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। तपाईँ जनप्रतिनिधि पनि भएको नाताले यो गैँडाकोटको चाहिँ विशेष गरी मौलाकालिका मन्दिरदेखि चाहिँ मुकुन्द सेन दरबारसम्म जानका लागि जुन चाहिँ पर्यटकीय पदमार्गको रूपमा चाहिँ विकास गर्ने कन्सेप्ट लिएको छ, यो कन्सेप्ट चाहिँ कसरी अगाडि बढिरहेको छ र कतिसम्म चाहिँ अगाडि बढेको छ, जानकारी गराइदिनु।
यो कन्सेप्ट चाहिँ नि वास्तवमा यो यसको खास योजना मौलाकालिका मन्दिरले राखेको होइन। हामीले चाहिँ नि एउटा पर्यटकहरूलाई एउटा हाम्रो ऐतिहासिक धरोहर जुन अहिले भग्नावशेषको रूपमा रहेको छ, मणिमुकुन्द सेन राजाको चाहिँ नि एउटा भग्नावशेष दरबार, त्यहाँसम्म चाहिँ नि सहज तरिकाले पुर्याउनुको निमित्त हामीले योजना बनाएका हौँ। हाम्रो योजना अनुरूप अहिले तपाईँको कस्तो छ भने अहिले पैदल मार्ग पनि मौलाकालिका मन्दिरबाट जान सकिन्छ भने अझ व्यवस्थित गर्न सकेका छैनौँ र अलि तपाईँको छिटो छरितो जाने र हामी घुमेर आउँछौँ भन्नेलाई जयश्री तपाईँको गैँडाकोट 4 हुँदै 3 हुँदै तपाईँको चाहिँ नि अहिले उहाँसम्म जानको लागि अहिले त बाटो बिग्रिएको छ, त्यहाँ चाहिँ नि तपाईँको यो साना साना जीपहरू जाने चाहिँ नि त्यो व्यवस्था पनि छ र अब चाहिँ नि अब निकट भविष्यमा नै अब यसमा चाहिँ नि यसको विकास तीव्र गतिमा हुन्छ।
अलिकति भक्तजनहरूको गुनासो पनि राखौँ। विगतका वर्षहरूमा चाहिँ अलिकति जो चाहिँ आउन सक्दैनन् उकालो चढेर उनीहरूको लागि चाहिँ अटोले चाहिँ कमसेकम फेदीसम्म लिएर आइदिन्थ्यो। अहिले चाहिँ त्यो बाटो बिग्रेका कारणले चाहिँ अटो नचल्ने हुँदाखेरि भक्तजनहरू चाहिँ हिँडेरै आउनुपर्ने बाध्यता रहेको छ भनेर गुनासो पनि आइरहेको छ। किन चाहिँ बाटो बनाउन सकिएन, त्यो सुविधा किन दिन सकिएन?
अब यस्तो छ, वास्तवमा भन्यो भने यो जङ्गल क्षेत्रमा यो मन्दिरले बनाएको बाटो होइन, मन्दिरले बाटो बनाउन पाउँदैन। किन भन्दा वन ऐन र नियमावली अनुसार जङ्गल फाँडेर बाटो बनाउँदा पाइँदैन, यो मन्दिरको बाटो होइन। यो बाटो त के हो त भन्दा सामुदायिक वनले आफ्ना चाहिने दाउरा काठहरू वन पैदावार सहज तरिकाले निकाल्नको लागि यो बाटो बनाइएको हो। तर पनि यो बाटोमा एउटा सहज तरिकाले चाहिने हिउँदमा अटो आउँछ, बर्खामा त कहिल्यै पनि चल्दैन। किन भन्दा यो बाटो पिच गर्न पाइँदैन, किन भन्दा यो वन क्षेत्र हो, किन भन्दा यसको आफ्नै किसिमको नियम छ, आफ्नै किसिमको कानुन छ। तर पनि यो वर्ष गत वर्षको तुलनामा बर्सात अलि बढी परेको कारणले यो म्यानेजमेन्ट गर्न सकिएन। तर पनि हामीले यसलाई तीव्र गतिमा चाहिने अब तुरुन्तै चाहिने गर्नेछौँ, यो योजनामा छ।
अनि सँगसँगै यो विजयादशमी तिहार पनि आउँदैछ, नजिकिँदैछ, हिन्दूहरूको महान पर्व। यसको उपलक्ष्यमा मुकुन्द सेन टेलिभिजनको तर्फबाट तपाईँ लगायत तपाईँका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु।
र प्रथमतः हजुरलाई पनि शुभकामना र नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्मत लगायत यस वर्षभित्र मनाइरहने विभिन्न हाम्रा नेपालीहरूको चाडपर्व छ। यसको सुखद उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण बुबा आमा दाजुभाइहरू तथा आदरणीय नगरवासी बुबा आमा दाजुभाइहरू, वडावासी आदरणीय बुबा आमा दाजुभाइहरू सम्पूर्णमा चाहिँ नि एउटा सुख शान्ति समृद्धि र यशोभिवृद्धिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। र त्यसै गरी यस मौलाकालिका मन्दिरको चाहिँ नि तपाईँको चाहिँ अझै यसको चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति अझ चाहिँ नि माथि सम्म पुगोस् भन्ने कामना गर्दछु। र मुकुन्द सेन टेलिभिजनले जुन समय दिनुभयो यसको लागि टेलिभिजनको लाई विशेष धन्यवाद प्रकट गर्दछु र यस टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको साथै सरको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गैंडाकोट वडा नम्बर 1 का वडाध्यक्ष सुरेन्द्र प्रसाद रेग्मी। विशेष गरी उहाँ मौलाकालिका धार्मिक सेवा समिति मौलाकालिकाको चाहिँ 13 वर्षसम्म चाहिँ उहाँले कार्य समितिमा रहेर कार्य गरेको अनुभव पनि रहेको छ र अहिले जनप्रतिनिधिको रूपमा काम गर्दै हुनुहुन्छ। र यो मौलाकालिका मन्दिरको धार्मिक आस्था के रहेको छ, यसको पृष्ठभूमि, यसको ऐतिहासिक महत्त्व के रहेको छ भनेर हामीले जानकारी लिने कोसिस गऱ्यौँ। कार्यक्रम अझै जोड्दै जानेछौँ, हामीसँगै रहनुहोला।
दर्शकहरू, यति बेला हामी मौलाकालिका मन्दिर परिसरमा छौँ र मन्दिरको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। मौलाकालिका मन्दिर आज हामी फुलपातीको दिन पारेर यस मन्दिरको दर्शन गर्ने र यहाँ आएका भक्तजनहरूको दृश्यहरू हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। र यति बेला हामी विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यति बेला म कुराकानी गर्न लागिरहेको छु गैंडाकोट वडा नम्बर 1 का निवर्तमान वडाध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी यो मन्दिरको व्यवस्थापन समितिमा रहेर पनि काम गरेको अनुभव उहाँसँग रहेको छ। उहाँ हुनुहुन्छ हरिप्रसाद सापकोटा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कति बेला आउनुभयो?
अब यो हामी बिहानै 5 बजीदेखि नै हो।
तपाईँ यस मन्दिरको व्यवस्थापन समितिमा पनि रहेर काम गर्नुभएको छ। कस्तो लागेको छ मन्दिरको विकास क्रम हेर्दाखेरि?
यो मन्दिरको गति हेर्दाखेरि हाम्रो 37 सालदेखि सुरु भयो र यसको चरणबद्ध रूपमा धेरै अगाडि बढेको छ। हिजोका दिनमा यहाँ पानी खाने अवस्था पनि थिएन र धेरै भक्तजनहरूलाई राख्ने ठाउँ पनि थिएन। अहिले चाहिँ यसको धेरै प्रगति भएको छ। अघिल्लो यो वर्षदेखि हाम्रो यहाँ गुरुकुलम पनि सञ्चालनमा ल्याएका छौँ र सबै कुराले यो गैँडाकोटको शिरमा रहेको यो राष्ट्रकै एउटा महत्त्वपूर्ण बोकेको तीर्थस्थल हो। यो आफैमा राजा चौबिसेको राजा मणिमुकुन्द सेनको पाला दरबार यहाँ बस्थ्यो भन्ने किंवदन्ती छ र देवघाट क्षेत्र विकासभित्र पनि पर्ने र यो गैँडाकोटको असाध्यै महत्त्वपूर्ण ठाउँ, यो अवलम्बनको हिसाबले पनि पहाडिया ठाउँ, यहाँ हिमाल श्रृङ्खला पनि देख्न सकिन्छ। तर यहाँका अग्रजहरूले सुरुमा जुन खालको काम कल्पना गर्नुभयो, अहिले हामीलाई लाग्छ कि म यो लगभग 40 वर्ष जति यो मन्दिरसँग हामी सँगै छौँ। हामी सामाजिक कार्यकर्ता हुँदाखेरिदेखि नै, जस्तै यो मन्दिर छ अहिले अगाडिको, यो मन्दिर निर्माण समितिमा पनि म आफू रहेँ र पदमा विभिन्न पदमा रहँदा या नरहँदा पनि उपाध्यक्षसम्म रहेर अहिले चाहिँ पदमा नहुँदा पनि हामीलाई असाध्यै खुसी लाग्छ। र देश विदेशमा रहनुहुने भक्तजनहरू एकपटक कहीँ कतै छुटेको छ भने पनि यो मौलाकालिका माताको दर्शन गर्न आउनुहोस्। हामीलाई थाहा छ यहाँका कतिपय पोखरा, पर्वत, यता बागलुङ पश्चिमतिरबाट आउने व्यक्तित्वहरूले पनि भन्नुभएको छ, हामीले यहाँ आएर पूजा गर्दाखेरि पनि हाम्रो फल प्राप्ति भएको छ, केही कुराहरू भएको छन् भन्ने कुरा सुझाव दिएका छन्। अहिलेभन्दा लगभग 7 वर्ष अघिदेखि हामीले यो बलि प्रथा हटाएका छौँ र अहिले चाहिँ यहाँ शान्त वातावरण छ। यसको भिन्न एउटा प्रकृति के छ भने समुदाय र प्रहरीको बिचमा पनि हाम्रो एउटा राम्रो सम्बन्ध छ। मलाई थाहा, जहाँ तक थाहा छ, देवीको मन्दिरमा बलि नभएको मन्दिर मौलाकालिका मन्दिर होला। त्यो हिसाबले हामीले यहाँ सामाजिक काम गर्दाका यहाँ व्यक्तित्वहरू जस्तै पत्रकार जगतले पनि यसको लागि चाहिँ असाध्यै फलो गरेको छ, यो राष्ट्रिय जगतमा पुगेको छ। यहाँ विशिष्ट मान्छेहरूको प्रत्येक वर्ष अहिले पनि हामीले घटस्थापनाको दिनमा प्रहरीको प्रमुख डिआइजी आएर हामीले यहाँ कार्यक्रम राख्यौँ। राष्ट्रपतिजी जुनसुकै राष्ट्रपति हुँदा पनि यहाँ पहिलो प्रवेश गर्नुहुन्छ र रामदेव स्वामी लगायतको व्यक्तित्वहरू पनि यहाँ आएका छन्। र हामीले अबको यहाँको अलिकति समस्या कस्तो छ भने तलबाट ढुवानी गरेर माथि ल्याउनु पर्दाखेरि तल हुने खर्चमा डबल खर्च हुन्छ। अब हामीले तत्कालै एउटा गुरुकुलम निर्माण गर्नुपर्नेछ र यहाँको स्रोत भनेको गुठी छैन। हामी सबै दाताहरूले मुठी चिम्टी उठाएर हिजोका दिनदेखि सुरु भयो, अहिले असाध्यै राम्रो छ र हामी खुसी पनि छौँ। अब म व्यक्तिगत भन्ने हो भने त यही भगवतीको सेवा गरेर 5 वर्षसम्म जनप्रतिनिधि भएर पनि केही सेवा गर्ने मौका पाएँ। त्यसर्थ चाहिँ नै यो मौलाकालिका मन्दिरको सबै लाएर अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउने खालको हाम्रो सोच छ। जति हामीले यहाँ कल्पना गर्छौँ त्यो साकार भएको छ। हामीले मुक्तिनाथदेखिबाट खच्चड ल्याएर पनि ढुवानी गर्न यहाँ सफल भयौँ, उहाँबाट ल्याएर ढुवानी गरेर बोक्ने। त्यसर्थ अब अहिले अलिकता अब मौलाकालिका केबुल कार सञ्चालनमा आउँदैछ। लगभग यो यही वर्षको माघमा भन्ने कुरो छ, लास्टसम्ममा पक्कै पनि उद्घाटन हुन्छ। जुन खालको हाम्रो यो वातावरण छ त्यसलाई जोगाउन चाहिँ अलिकति हामीमा अब धेरै अलि अलि मेहनत गर्नुपर्छ। अब अहिले जस्तो खालको वातावरण छ, भोलि अब व्यवसायको रूपमा आउँदै जाँदाखेरि के हुन्छ, हामी चाहिँ खट्नेछौँ। र यति बेला चाहिँ नि देश विदेशमा रहनुहुने सबै भक्तजनहरू यो यस मन्दिरमा आओस् र यो राष्ट्रकै लागि पनि यो राजनीतिक उथलपुथल भएको बेलामा भगवतीका माताले हामी यो राष्ट्रमा सद्भाव कायम होस्, सबैको सद्भाव पुगोस् र मित्रताको भाइचाराको एउटा व्यवहार होस् भनेर पनि मौलाकालिका मातासँग म प्रार्थना गर्न चाहन्छु। र जुन खालको हाम्रो मिडिया छ यसले त हाम्रो विकास निर्माणको र मलाई थाहा छ, म 5 वर्ष जनप्रतिनिधि हुँदै हुँदा पत्रकारहरूले गरेको भूमिका हामी जनप्रतिनिधिलाई मलबिउको काम भएको थियो। हरेक कुराहरू हामीले थाहा नपाएको कुराहरू पनि झझकाएर गरेको छ। त्यसर्थ अब राष्ट्रकै पनि एउटा तेस्रो चौथो अङ्गको पत्रकार भनेको छ। यो पत्रकार जगतले पनि यो मौलाकालिका माताको थोरै भए पनि, एकै मोहर भए पनि, एकै दिन भए पनि, सरमै दिए पनि, बोलिदिएर भनिदिएर यसको जुन खालको म्यासेज बाहिर पठाउन सक्छौँ, त्यसर्थ यो हाम्रो पनि कल्याण हुनेछ। र भगवती माताको पनि यो भौतिक संरचना सबै कुरो व्यवस्थापन गर्न छ। अहिले हामी तपाईँको 2 जना भान्से छन्, जहाँबाट आएको अतिथिलाई हामीले पैसा लिन्न, भोके नजाओस् बसोस् भनेर बस्ने खालको 100 जना जस्तो जति व्यक्तित्वहरूलाई हामीले राख्न सकेका छौँ। अहिले गुरुकुलम सञ्चालन हुँदाखेरि अलिकति भौतिक संरचना अब गराउन पर्ने छ र अस्थायी खालको शान्ति सुरक्षाको हिसाबले अस्थायी खालको प्रहरी चौकी पनि हाम्रो आइजिबीले घटस्थापनाको दिनमा अब थायी खालको हुन्छ भन्ने खालको छ। त्यो पनि अब अहिलेको यहाँ आवश्यकता छ। अहिले अलिकति बाटो पनि अलि लोकल बाटो यताबाट आउने थियो, कम्पनीले त्यो निर्माण गर्दाखेरि बाटो बिगारेको हुँदाखेरि थोरै कम भएको कि जस्तो लाग्छ। तथापि पनि हिजो त धेरै नै थियो। अब आर्थिक हिसाबले भन्ने हो भने हिजो लगभग 2 लाख जति हिजोको काउन्टमा जम्मा भयो। हामीले आज पनि त्यसैको आशा गरेका छौँ। र यसको मुख्य दिगो भनेको परेवा, मौलाकालिका मन्दिरमा दिगो सम्पत्ति भनेको परेवा हो। परेवा हामी एक जोडीलाई उसले चढाउँदाखेरि 200 रुपियाँ लिन्छौँ। हिजो पनि हाम्रो 200 जोडीभन्दा बढी गयो। अब खर्चको हिसाबले बेला मौकामा औषधि उपचार र केही खाद्यान्न सामान ल्याए पनि अरू भक्तजनहरूले ल्याउनुहुन्छ र मूल रूपमा चाहिँ नै हामीले असहाय कोष राखेका छौँ। त्यसपछि एउटा परेवा हो, अरू त भक्तजनहरूको हो। तर मैले अघि नै भनिसकेँ निर्माणमा अलि बढी खर्चिलो भएको छ। अब भोलिका दिनमा त यो केबुल कारले पनि अलिकति सपोर्ट होला।
हस्, धेरै जानकारी दिनुभयो र दसैँको पनि शुभकामना दिन चाहन्छु।
यहाँहरूलाई धन्यवाद दिँदै हस्, यहाँहरूलाई पनि यो मिडियालाई पनि शुभकामना दिन्छु र अगाडि बढोस्, यसको प्रगति होस् र प्रगति हामीले देख्न पाऊँ भन्ने पनि मौलाकालिका मातासँग भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
हस्।
स्मृताखिलाः भवतं नाशयिष्यामि तत्क्षणात् स्वारमाः इति कृतमतिं देवा हिमवन्तं नगेश्वरं जगमुस्तत्रतो देवी विष्णुमायां तुष्टुभुः। देवाहुचुः नमो दिव्य महादिव्यै शिवाय सततं नमः। नमो नमः प्रकृतिभद्राय नेताः स्मृताः स्मृताम्। रुद्राय नमो नित्याय गौरी धात्री नमो नमः। कृष्णाय किशोरसखे सुखाय कृष्णं नमः। कल्याणे भवतां वृद्धे सिद्धे कुर्म नमो नमः। नीति भूर्भुवः सर्वाणि ते नमो नमः। दुर्गाय दुर्गपालाय शालाय सर्वकारिणे याते श्रीवकृष्णाय रुद्राय सततं नमः। याते रुद्राय नमस्तस्यै नमो नमः। नमो देवी दिव्यै कृते नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायति संस्थिता नमस्ते नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु चिन्नित्य विधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विष्णुरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु सुधारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु छायारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु कलारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै नमो नमः। या देवी
दर्शकहरू, यति बेला हामी मौलाकालिका मन्दिर परिसरमा छौँ। मौलाकालिका मन्दिर हो यो र जुन गैंडाकोटदेखि माथि रहेको छ। केही सिँढीहरू चढिसकेपछि यो मन्दिरमा हामी आइपुग्न सक्छौँ र यति बेला यो मन्दिरमा भक्तजनहरूको निकै घुइँचो लागेको छ। विशेष गरी विजयादशमीको अवसर पारेर नवदुर्गाभरि यो मन्दिरमा चाहिँ भक्तजनहरूको भिडभाड लाग्ने गर्दछ। हामी यस मन्दिरको परिसरमा भक्तजनहरूको भिडभाड देखाइरहेका छौँ र कहाँ कहाँदेखि भक्तजनहरू दर्शन गर्न आउनुभएको छ ती सम्पूर्ण भक्तजनहरूलाई हामी देखाउने कोसिस गरिरहेका छौँ। यति बेला मुकुन्द सन टेलिभिजन एचडी हेर्दै हुनुहुन्छ र हामी यति बेला मौलाकालिका मन्दिर परिसरमा भक्तजनहरू तपाईँलाई देखाइरहेका छौँ र भक्तजनहरू यति बेला लाइनबद्ध भएर चाहिँ भक्तजनहरू दर्शन गर्नका लागि चाहिँ मन्दिरको दर्शन गर्नका लागि निकै नै लामो लाइन रहेको छ र यो लाइनमा चाहिँ उहाँहरू बिहानैदेखि चाहिँ बसिरहनु भएको छ। अहिले तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ भक्तजनहरू लामबद्ध भएर बसिरहनु भएको छ मौलाकालिका मन्दिर परिसरमा। दर्शकहरू, यति बेला हामी मौलाकालिका मन्दिर परिसरमा छौँ र यहाँ दर्शन गर्न आउनुभएका भक्तजनहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेको छु र एकजना बुवा मेरो अगाडि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट आउनुभयो?
बुटोलबाट।
कति बेलादेखि लाइनमा हुनुहुन्छ?
लगभग आधा घन्टा हुन लाग्यो होला।
तलदेखि माथिसम्म आइपुग्दाखेरि कतिको गाह्रो साह्रो पर्यो?
गाह्रो केही भएको छैन। अब देवीको शक्तिले गर्दाखेरि शक्ति थपिया छ।
कतिको धार्मिक आस्था रहेको छ यस मन्दिरप्रति, कतिको मान्नुहुन्छ?
बेसकै नै आस्था छ र आउनु पहिल्यैदेखि एकदम मन पनि थियो, रहर लागेको थियो र अहिले अब देवी माताको शक्तिले अब सायद आजैलाई जुर्यो र आज आइयो।
योभन्दा अगाडि पनि आउनु भएको थियो कि यो पहिलोपटक?
यो पहिलोपटक हो, आएको थिएन अहिलेसम्म।
के सुन्नुभएको थियो बाहिरबाट यो मन्दिरको बारेमा चाहिँ?
बाहिरबाट अब जान अलि गाह्रो छ, तर त्यो मन्दिरमा पुगेर आफूले मागेको आशीर्वाद पाइन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ।
सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने अन्य भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अनि सम्पूर्णलाई मेरो नमस्कारसहित अब यस देवी माताको दर्शन गर्न सबै आउँदा राम्रो हुन्छ र आउन तलको उकालोमा अलिक एकछिनलाई गाह्रो हुने जस्तो हो, तर माथि माथि आएपछि त्यति गाह्रो हुँदैन। र त्यो देख्दाखेरि 1500-1600 सिँढी भन्ने तलबाट देख्दा अलिकति हिँड्न नसक्नेहरू अलि आत्तिने जस्तो हुँदो रहेछ, तर माथि आइसकेपछि त्यति गाह्रो छैन। त्यसो हुँदाखेरि हौसला लिएर हौसलाको साथमा सम्पूर्ण भक्तजनहरूलाई अब जो जसले यो न्युज हेर्नुहुन्छ उहाँहरू सबैलाई आउनको लागि चाहिँ आह्वान गर्दछु।
अन्त्यमा यो मन्दिरमा तपाईँले भ्रमण गर्दै गर्दा, मन्दिरमा दर्शन गर्दै गर्दाखेरि व्यवस्थापकीय पाटोमा केही गाह्रो अप्ठ्यारोहरू पाउनुभयो, त्यस्तो पाउनु भएको छ भने आफ्नो नामसहित चाहिँ सुझाव दिनको लागि अनुरोध।
नै अहिलेसम्म त्यस्तो केही पाइएको छैन। अब पुरै घुम्न पनि बाँकी छ र जे जति घुमियो त्यो अनुसार लगभग ठाउँ ठाउँमै व्यवस्था राम्रो लाग्यो र अरू त्यस्तो सुधारका कुराहरू अहिले मैले तुरन्त भेटेको छैन र केही सुधारको कुराहरू भएछ भने म यहाँ सम्बन्धित कोही कसैलाई खोजेर पनि जानकारी दिन्छु।
हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद।
तपाईँको नाम?
ए शिवलाल गौतम, बुटवलदेखि नै हो
कहाँदेखि आउनुभयो? बुटवलदेखि नै आउनुभयो। पहिलोपटक आउँदै हुनुहुन्छ, कस्तो लाग्यो?
म आएको अहिले। ठिकै छ, तलपट्टि दुई तिन ठाउँमा यसो हल्का गाह्रो जस्तो रहेछ होइन, तर नहिँडेको मान्छेहरूलाई, तर हिँड्ने मान्छेलाई चाहिँ त्यस्तो गाह्रो होइन। अब हामीभन्दा धेरै पुरानो के लगभग 60-65 वर्षको आमाहरू पनि कति मजाले चढिराख्नु भएको छ, तर गर्दा आइन्छ, मजाले सकिन्छ।
यो मन्दिरको बारेमा चाहिँ के सुन्नुभएको थियो हजुरले?
मैले अब मौलाकालिकाको बारेमा त राम्रै सुनिरहेको थिएँ, म पनि एकचोटि जान्छु भन्ने भएको थियो र अहिले पहिलोपटक आउँदैछु।
पहिलोपटक आउँदै हुनुहुन्छ र आउँदै गर्दाखेरि तपाईँलाई यहाँको व्यवस्थापन पाटोहरू कस्तो लाग्यो?
सबै ठिकै छ, राम्रै छ, अहिलेसम्मलाई राम्रै छ के होइन।
भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ?
भगवान्प्रति आस्था राखिन्छ, म हिँडिराखेको छु। अब अहिले यो मौलाकालिका भनेको आउँदैछु, गइयो सबै ठाउँमा लगभग, मौलाकालिका पनि भयो, सुबदेवराली पनि गइसकियो होइन। यता
अन्त्यमा अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अन्य दर्शन गर्न आउन चाहनेहरूलाई?
दर्शन गर्न आउन चाहनेहरूलाई एकपटक यहाँ आएर हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस् त, thank you.
यो मौलाकालिका मन्दिर परिसरमा तपाईँले परेवा पनि देखिरहनु भएको छ र यहाँ बलि प्रथा चाहिँ रोकिएको छ। बलि प्रथा चाहिँ यहाँको व्यवस्थापन समितिले हटाएको छ र यहाँ चाहिँ शान्तिको प्रतीक परेवा चाहिँ उडाउन पाइनेछ र प्रति जोडी परेवा चाहिँ 200 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ र त्यो 200 रुपियाँ तिरिसकेपछि तपाईँले परेवा चाहिँ यहाँ उडाउन पाउनुहुनेछ। यसरी चाहिँ यो मन्दिरमा चाहिँ भक्तजनहरूले, दर्शनार्थीहरूले चाहिँ पूजा गर्दै आएका छन् र यो मन्दिरको छुट्टै धार्मिक आस्था पनि रहेको छ। तपाईँले कुराकानीमा यहाँका व्यवस्थापन समितिका साथीहरूसँग गरिएको कुराकानीमा यस मन्दिरको धार्मिक आस्थाको विषयमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। आउँदा केही सिँढीहरू चढ्दाखेरि अलिकति गाह्रो महसुस भए पनि यहाँ आइसकेपछि भक्तजनहरूले, दर्शनार्थीहरूले एकदम आनन्दको महसुस गरेको उहाँहरूकै भनाइहरूबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ।
दर्शकवृन्द, यति बेला हामी धार्मिक सेवा समिति मौलाकालिका मन्दिरमा छौँ र विशेष गरी यो मन्दिर परिसरमा फुलपातीको अवसर पारेर दर्शन गर्न आउनुहुने भक्तजनहरूसँग कुराकानी पनि गरिरहेका छौँ र त्यसै गरी मन्दिर व्यवस्थापन समितिका विभिन्न समितिका पदाधिकारीहरूसँग पनि कुराकानी गरिरहेका छौँ र यहाँ आउने भक्तजनहरूसँग यो मन्दिरको धार्मिक आस्था के रहेको छ र यो मन्दिरमा चाहिँ किन दर्शन गर्न आउनुभयो भनेर हामीले प्रश्न पनि सोधेका छौँ। देशका विभिन्न भूभागबाट र विदेश इन्डियाबाट समेत यहाँ भक्तजनहरू आइरहेको अवस्था रहेको छ र यति बेला म कुराकानीको क्रममा यति बेला मैले यस मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष विष्णुहरि रिमाल सरलाई चाहिँ भेटाएको छु र उहाँसँग कुराकानी गर्दैछु। सरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अनि यो कोरोना कहरपछि मन्दिर खुलेको छ र मन्दिरमा भक्तजनहरूको चहल पहल बढेको छ, कस्तो पाउनु भएको छ?
होइन, यो कोरोनाले त मन्दिरलाई धेरै नै घाटा पार्यो, तापनि के हुन्छ, परिस्थिति अनुसार चल्दो हुन्छ। हाम्रो मौलाकालिका मन्दिरमा भक्तजनहरू बहुत आउनुहुन्थ्यो। कोरोनाले अलि डाउन गरायो, डाउन गराए तापनि अहिले भिड चलेको छ, एकदम भिड चलेको छ सबै। किनभने यो हाम्रो हिन्दू संस्कार अनुसार हाम्रो नेपालमा जुन जुन मठ मन्दिरहरू छन् त्यो मध्येमा मौलाकालिका मन्दिरमा धेरै युवा युवतीहरू धेरै आउनुहुन्छ। किनभने के छ उहाँको आस्था के छ होइन, म पास हुन पाऊँ भन्ने एउटा माग छ होला, मैले यो काम पाऊँ भन्ने माग छ होला, के छ त्यो उहाँहरूको, अथवा विदेश जान पाऊँ भन्ने के छ, एकदम लाइनमा बसेर आएर दर्शन गर्नुहुन्छ। बहुत खुसी लाग्छ हामीहरूलाई।
त्यही त, जस्तो हेर्दाखेरि अन्य मन्दिरहरूमा अलिकति युवा पिँढीहरूको चाहिँ सहभागिता, दर्शन गर्ने क्रम चाहिँ अलिकति कम हो कि जस्तो देखिएको अवस्थामा यो मौलाकालिका मन्दिरमा चाहिँ युवा युवतीहरूको सङ्ख्या चाहिँ हामीले बाटोमा हिँड्दै गर्दा पनि धेरै मात्रामा भेट्यौँ। यसको चाहिँ कारण के रहेछ जस्तो लाग्छ तपाईँलाई?
यो कारण मलाई के लागेको छ भनेदेखि एउटा आस्थाबाट छ पहिला, र किनभने यहाँ धेरैको हाम्रो कोहीका सन्तान भएनन् भन्ने, कोही केही भएन भनेर उहाँले भक्कल गरेर आएर यहाँ भक्कल पुरा गरेर आएपछि उहाँको सन्तान पनि भएको रेकर्ड आएको छ। कुनै पास हुन नसकेका अघिल्लो साल फेल भएका पनि उहाँ म पास हुन पाऊँ भने उहाँले भक्कल गर्नुहुन्छ, त्यो पनि पास हुनुभएको छ। विदेश जानलाई पनि त्यस्तै गर्नुहुन्छ। एउटा आस्थाको खेती जस्तो रहेछ क्या यो मठ मन्दिर भनेको पनि, किनभने विश्वासले युवा युवती यसरी लाग्नुभएको छ। यो मन्दिर यस्तो थियो, यो पहिला पाल्पाका राजा मणिमकुन्दा सेनको पालामा पाल्पादेखि देवबाट स्नान गर्ने बाटो रहेछ। त्यही बाटो अनुसार यहाँ चाहिँ एउटा टुकुटी काठको मौलो गाडेर एउटा टुकुटी खडा गरेको इतिहास हामीले त पाउँछौँ। र हाम्रो मौला डाँडो भनिन्थ्यो, पहिला मौलो गाडेको भएर मौला डाँडो भनिन्थ्यो। 37 सालमा धार्मिक सेवा समिति गठन भयो। धार्मिक सेवा समिति गठन भयो, संयोजक भवानी प्रसाद गौडेल हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा धार्मिक सेवा समिति भएर कृष्ण अष्टमीको पूजा गर्नको लागि 37 सालमा त्यो भयो। त्यहाँदेखि गरेपछि त्यो समिति गठन भयो। त्यो गठन भएपछि हजुरको कृष्ण अष्टमीको त्यो पूजा गरियो, अखण्ड कीर्तन हुन्थ्यो हाम्रो फेदीमै कृष्ण मन्दिरमा। र 38 सालमा धार्मिक सेवा समितिलाई कुमान सिंह गुरु र काशीनाथ पौडेलले उहाँलाई बुझाउनु भयो र 37 सालदेखि 38 सालदेखि यो चलेको छ निरन्तर। पहिला वर्षको दुई फेर पूजा हुन्थ्यो, त्यहाँदेखि चैत दसैँ बडा दसैँ, त्यहाँदेखि शनिबार पूजा हुन थाल्यो धार्मिक सेवा समितिले लिएपछि, त्यहाँदेखि मङ्गलबार पूजा हुन थाल्यो। 42 सालदेखि निरन्तर यो पूजा हुन थालेर अहिले यो यसरी यो मन्दिर यहाँसम्म आइपुगेको छ। यो किन सबैको सहयोग छ। यहाँ पूर्व डिआइजी ज्ञानेन्द्र विक्रम महजी मध्य क्षेत्र प्रहरी तालिम केन्द्रमा हुनुहुन्थ्यो, डिएसपी हुनुहुन्थ्यो। उहाँले आएर यहाँ पहिला लाइनमा बसेर पूजा गर्नु, पूजा गरेपछि समिति कहाँ हो को हो भनेर सोद्धा हामीले कसैले चिनेको थिएन। उहाँले चाहिँ यसरी हो भनेर हामीले भनिदिएपछि उहाँले चाहिँ त्यहीँ केही रकम दिनुभयो। भोलिपल्ट एक टिपिटा झारेर तिनै प्रहरीले बोकन लाएर लिएर आएर मन्दिर सुरुवात गऱ्यौँ। 53 सालमा हामीले यो मन्दिर सम्पन्न गरियो र वहीँ महसरसँगबाटै उद्घाटन नै गऱ्यौँ यो। त्यसरी यो काम गर्दै जाँदा अहिले किन नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र बल, गैंडाकोटवासी, चितवनवासी सबै मिलेर यो मन्दिर अहिले यहाँसम्म आइपुगेको छ। बुढाबुढी त धर्मको आस्थाले नै आए भन्नुहुन्थ्यो, युवा युवती आउँदाखेरि अचम्म पर्नु छ हेर्नु, यो कली नै मान्छे कली भने भन्थे, मैले कली आएको जस्तो लागेन, किन युवा युवतीले धर्मको आस्था गरेर यसरी लानु छ भने उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिको दिनमा पनि यो यसरी नै होस्। जब हाम्रो धार्मिक सेवा समिति अहिलेको समितिले काम गरिरहनु भएको छ, पहल गर्नुभएको छ। मन्दिरको यदि हात लगाइरहेको नि हाम्रो यो प्रचार प्रचारले हो सबभन्दा ठुलो। एउटा आउँथ्यो, एउटाले थाहा पाउँथ्यो। अहिले के हुन्छ, मिडिया आएर गरिदिएपछि हामीलाई सबै विश्व, अब विश्वले पाउने भयो भने विदेशमा गएर हाम्रा नेपालीहरू भए, अरू हिन्दू मान्ने होला भए, गएपछि मन्दिर यस्तो हुँदो त नेपालमा भनेर त्यो उनीहरूले पनि बुझ्ने भए र यसरी यो चलेको छ। र भोलिका दिनमा यी चल्दै जाउन् र हाम्रो यो विकासको लागि ठुलो योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई हामीले बिर्सिन भएन, सम्झिन पर्यो। टेलिभिजनहरूलाई हामीले सम्झिन पर्यो, नसम्झिँदा के हुन्छ, सम्झेर गरेपछि यो मन्दिरको चाहिँ हाइलाइट पनि हुन्छ। र हाम्रो गैँडाकोटको त एउटा गहना हो, देवघाट क्षेत्र पऱ्यो यता उत्तरपट्टि, देवघाट क्षेत्र विकास समितिको टापुमा बसेको यो मौलाकालिका मन्दिर गैँडाकोटको टापुमा, र हाम्रो 3 जिल्लाको सङ्गम पर्यो, चितवन, तनहुँ र नवलपरासी, र हाम्रो यो 3 जिल्लाको टापुमा परेको मौलाकालिका यहाँ मन्दिर। यो सबैको परिचय भओस्, हुने पनि छ, भइरहेको पनि छ। यो भन्दा नि भोलिको दिनमा झन् बढ्ता भएपछि हाम्रो कोरोनाले बिगारेको, तर अब हामीले अहिले बिगाऱ्यो भन्न नि पर्दैन, त्यो परिस्थितिले पर्ने हो। भगवान् जस्तालाई नि ग्रह लाएर छोपिन्छ होइन, यस्तो यस्तो हुन्छ भनेर हामीले त्यसलाई पिर मान्न पर्दैन। अब आउने बेलामा समय दिने समिति बसेर हामी निर्णय काम गऱ्यौँ भने यो चल्छ। धर्म
अनि जस्तै यो मन्दिरमा चाहिँ सुरुवाती वर्षहरूमा चाहिँ बलि प्रथा थियो, अहिले चाहिँ यो बलि प्रथा रोकिएको छ। अहिले चाहिँ यहाँ परेवा चाहिँ उडाएर चाहिँ यहाँ पूजा गर्ने गरिन्छ। यो बलि प्रथा रोक्नमा चाहिँ कतिको गाह्रो साह्रो के पर्यो, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
यो यस्तो हुन्छ, परिस्थितिले पार्दो रहेछ हजुर। हेर्नु के भनेदेखि पहिले बलि प्रथा थियो, सबै थियो। हाम्रो नेपाली सेनालाई यहाँ लिएर आउँथे, उहाँ फायरिङ गरेर मात्रै त्यो बलि हान्थे, त्यो चलन पनि थियो, सिस्टम अनुसारले थियो। पछि आफसे आफ हुँदो रहेछ, कसरी भयो के भयो भनेको त अब यहाँ रामदेव स्वामी पनि आउनुभयो, त्यहाँनिर आएर हाम्रो ज्ञानेन्द्र विक्रमजी, ज्ञानानन्द गुरु देवबारबाट यी सबैको सहमति भयो, के भयो, परिस्थितिले गर्दाखेरि बलि प्रथा हाम्रो विधान बन्यो। किनभने हाम्रो कहिले लाने कहिले नलाने हुन्थ्यो, हुँदा हुँदै बहुमतको सरकार भने जस्तै बहुमतको थियो, नलाने भन्ने भएपछि विधान बन्यो, विधान पनि विधान अनुसारले चलेको छ। अहिले उहाँहरू बलि दिने मान्छे नै आउनु भए पनि खुसी हुनुहुन्छ, घुमाउनु त लानुहुन्छ होइन। अब हामीले त्यसलाई काटेर मात्रै ऊ हुने होइन, होइन कि ती भगवतीले जम्मै सिँगै खाने भयो भने एउटा कुरो हुन्थ्यो, खाने त हामी नै हो भने त्यो भएपछि परिस्थितिले राम्रैले गर्दा सबै खुसी हुनुभएको छ होला। आस्था छ, खानेले खान्छ होइन, त्यसलाई विरोध पनि छैन। आउने मान्छेले अब घुमाउनुहुन्छ, लानुहुन्छ, उहाँले त्यो गर्नुहुन्छ। बलि प्रथा यसरी नै हट्यो। अब त्यतिखेर कुरा पहिला गरिरहनु नि पर्ने स्थिति पनि छैन, त्यतिखेर के भयो भन्ने कुरो भयो, सिद्धियो। अब किनभने विधान अनुसारले चल्ने हो, हामीले विधान अनुसार जस्तै अहिले हामीले त्यहाँ सिस्टम राखिदिएका छौँ कि बाटो रेखा बनाएर ल यहाँ लाइनमा बसेर जाने भनेर भक्तजनलाई भनेका छौँ। यहाँ कोही त्यहाँ स्वयंसेवक बस्नै परेको छैन, किनभने उहाँ सिस्टममा जाने हो भने सिस्टममा चलेको। सबै खुसी हुनुहुन्छ, बलि प्रथा हटेको पनि खुसी नै हुनुभएको छ सबै भक्तजनहरू।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद र अन्त्यमा बडा दशैंको शुभकामना पनि दिन चाहन्छु।
अब किनभने म हाम्रो यो हिन्दू संस्कार अनुसारले हाम्रो नेपालीको ठुलो चाड बडा दसैँ, अब नजिकै आएको दिवाली, छठ पर्व, यो हाम्रो नेपालीको सबैको हो। र विदेशमा बस्ने, स्वदेशमा बस्ने सम्पूर्णलाई, हाम्रा सहयोगीदाताहरू सबै साथीहरू, हाम्रो समिति उपसमिति सम्पूर्णलाई यहाँ जुन हाम्रा यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना यहाँ सहयोग गर्नुहुन्छ, अरू चन्दादाताहरूलाई मैले यो विजय दशमीको मङ्गलमय शुभकामना र आउनुभएको छ, अहिले खटिरहनु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई यहाँ आउने जतिलाई सबैलाई विजय दशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हो, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष विष्णुहरि रिमाल र उहाँसँग मन्दिरको पृष्ठभूमि र मन्दिर कसरी चाहिँ यहाँसम्म आइपुगेको छ र मन्दिरको व्यवस्थापन कसरी चलिरहेको छ भन्ने कुरा विषयमा कुराकानी गऱ्यौँ र थप सन्दर्भहरू हामी जोड्दै जानेछौँ। हामी सँगै रहनुहोला।
तेजन्द्र चालिसे, गैंडाकोट वडा नम्बर 6। म वर्षमा दुईचोटि आउँछु। यसप्रति उही आफूले जे सोचेर आइन्छ त्यो चाहिँ लगभग पुरा भयो जस्तो आफूलाई भान हुन्छ। त्यसले गर्दाखेरि म वर्षको यो दसैँको बेला र चैते दसैँको बेलामा म वर्षको दुईचोटि चाहिँ आउँछु।
यहाँको जस मन्दिरप्रति तपाईँको विश्वास?
किनभने म जन्मेकै गैंडाकोट, त्यो बेलादेखि चाहिँ यहाँ चाहिँ स्थापनाको कालदेखि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ बनेका भौतिक संरचनाहरूको विषयमा र यहाँबाट चाहिँ जति जना चाहिँ भक्तजनहरू आएर जानुहुन्छ उहाँहरूले पनि सोचे अनुसारको फल पाइराखेको चाहिँ महसुस भयो।
टाढाबाट पनि पहिला यहाँ सानो कुटी जस्तो थियो, त्यसले गर्दाखेरि चाहिँ टाढा टाढा त्यति फेमसमा चाहिँ यसको मन्दिर थिएन। अहिले चाहिँ यहाँका संरचनाहरू र यहाँको परम्परा सांस्कृतिक पनि मेटिँदै गएको रूपमा पनि यसले चाहिँ राम्रो सजेसन चाहिँ दिइराखेको छ। त्यसले गर्दाखेरि भक्तजनहरू वर्षै पछि अझ बढ्दै बढ्दै जानुभएको छ। होइन, यहाँको ठिक छ व्यवस्थापन पक्ष नि। यहाँको जस्तै यहाँ आउने भक्तजनहरूलाई लाइनको व्यवस्था, बाटोहरू त्यही अनुसारको आउने जानको लागि छुट्टै छुट्टै बाटाहरू बनाइएका छन्। यसले गर्दाखेरि चाहिँ दुविधा छैन यहाँ भक्तजनहरूलाई पनि र अरूलाई पनि। यहाँबाट पनि यो जस्तै अहिले मुकुन्द सेन टेलिभिजनले चाहिँ हाम्रो यहाँको प्रत्यक्ष प्रसारण गरेको छ। यसले पनि अझ धेरै ठाउँमा चाहिँ अरू मान्छेहरूलाई चाहिँ नि यहाँ यस्तो मन्दिर रहेछ है भन्ने जानकारी चाहिँ गराइराखेको छ। सबै राम्रो हुँदै गइरहेको छ।
धन्यवाद।
ल, thank you. Mukund Sen टेलिभिजनका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद।
मेरो नाम लोकराज भूषाल, म प्रगति नगर 15 नवलपरासी। मेरो चाहिँ पहिलो पटक हो। मलाई एकदमै व्यवस्थित लाग्यो, राम्रो लाग्यो। यस्तो कालिका मन्दिरहरू म अन्त पनि गएको थिएँ, जस्तो मनोकामना मन्दिरहरू गएको छु होइन, अरू ठाउँ पनि गएको छु। तर यहाँनिरको चाहिँ अहिले म फर्स्ट टाइम आएको भएर पनि होला, मलाई चाहिँ रमाइलो लाग्यो, व्यवस्थित छ, सफा सुग्घर नियन्त्रित छ तलै तल फेदीदेखि नै। आज फुलपातीको दिन मान्छेहरू जे होस् राम्रै राम्रै भिडभाड छ, रमाइलो लाग्यो। यस्तो तीर्थस्थलहरू चाहिँ गइरहेको छु। नेपालतिर बसाइ त्यति लामो हुँदैन, म प्रायः विदेश बस्ने मान्छे, त्यही पनि म स्याङ्जादेखि आएको। सल्लाह सुझाव एकदम ठिक छ, व्यवस्थित छ, राम्रो छ। आउने बाटोहरू पनि सजिलो नै छ। तर अलिकति तपाईँको यो मोटर बाटोहरू जुन चाहिँ यो विशेष पर्वहरूमा आउँदाखेरि बाटो बन्दहरू हुँदो रहेछ। कतिपय अशक्त मान्छेहरू अब व्हिलचेयरमा आउने मान्छेहरू पनि आउन खोज्नुहुन्छ अथवा बिरामी मान्छेहरू पनि आउन खोज्नुहुन्छ, उहाँको लागि भए पनि बाटो निर्माण चाहिँ अलिकति चाँडो भइदियो भने सबैलाई सुलभ हुन्थ्यो। केबल कार त भयो भने धेरै राम्रो पनि हो, तर बाटो पनि निर्माण भयो भने कमसेकम तपाईँको अटोबाट आउने अथवा म्याजिक ट्याक्सी म्याजिक गाडीहरूबाट आउँदाखेरि पनि मान्छेलाई सहजै आउनु भयो भने सजिलो हुन्छ। हामी हुन त हामी हिँडेर आयौँ होइन, तर पनि हामीले पनि प्लान चाहिँ के थियो भने म्याजिक ट्याक्सीबाट आउने भन्ने प्लान थियो, गाडीबाट आउने भन्ने प्लान थियो। तर अहिले चाहिँ बरु होइन हिँडेर जाउँ भन्ने भयो। तर कतिपय हामी जस्तो हिँड्न सक्ने मान्छेहरूलाई त सजिलै हो, हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ त्यो चाहिँ किनभने मैले धेरै जस्तो मान्छेहरू जस्तो बोकेर आएको त्यो पनि देखेँ, त्यो चाहिँ धेरै सजिलो हुन्थ्यो। केबल कार निर्माण भएपछि त यो ठाउँले धेरै छुट्टै महत्त्व हुन्छ यसको। मुकुन्द सेन टेलिभिजन हेर्ने दर्शकहरूलाई चाहिँ मेरो तर्फबाट विजयदशमीको धेरै धेरै शुभकामना। सबैजना हामी हर्षको साथ दसैँ मनाउँ, रमाइलो गरौँ, त्यति नै भन्न चाहन्छु। हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी मौलाकालिका मन्दिरको परिसरमा छौँ र यो परिसरबाट यहाँका दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। मन्दिरका व्यवस्थापन समितिका साथीहरू, पूर्व व्यवस्थापन समितिका साथीहरू, त्यसै गरी भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। त्यसै गरी जनप्रतिनिधिसँग पनि कुराकानी गरिरहेका छौँ। र यति बेला कुराकानीको क्रममा मसँग यस मौलाकालिका मन्दिरका पुजारी हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
आज भक्तजनहरूको कस्तो पाउनुभयो?
होइन, अत्याधिक भिड। बिहान 4 बजे मैले नित्य पूजा सक्दा नसक्दै आएर लाइन बसेको थियो। 4 बजेदेखिबाट यो लाइन यत्तिकै नै छ। अत्याधिक आएको छन् भक्तजनहरू, अत्याधिक आउनुभएको छ।
के भन्नुहुन्छ भक्तजनहरूले यहाँलाई?
मलाई भक्तजनहरूले हाम्रो भक्कल पुग्यो, भक्कल पुगेन भन्ने कुनै पनि छैन, गरेको भक्कल हाम्रो पुग्यो भनेर भन्नुहुन्छ। कसैले हामी भक्कल गर्न आएको गुरु लो भक्कल गराइदिनुहोस्, कसरी भक्कल गर्ने, म यस मन्दिरको मेन पुजारी भएको नाताले लो तपाईँले कसरी गरिदिने हो, भक्कल गर्न आएको भनेर भन्नुहुन्छ। कसैले कसैले भक्कल हामी बुझाउन आएको, जुन गरेर तपाईँले गरिदिएको भक्कल हाम्रो पुग्यो, पुरा भयो, भक्कल पुरा गर्न आएको भनेर भन्नुहुन्छ। हर्षित एकदम एकदम हाँसेर चाहिँ हर्षित भएर आउनुहुन्छ भक्तजन, त्यस्ता हुनुहुन्छ,
भनेपछि सबै भक्तजनहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ।
एकदम अत्याधिक सन्तुष्ट हुनुहुन्छ। यस मन्दिरमा आएर हामीले जाने दुःखको कुरा कुनै पनि दुःख कष्ट भयो भनेदेखि यहाँ आएर मातासँग हामीले बिलौना गएपछि हाम्रो चाहिने दुःख हरण हुन्छ भनेर भन्न आउनुहुन्छ।
यो मन्दिर चाहिँ देवीको शक्तिपीठ पनि हो र यो मन्दिरलाई चाहिँ अझ हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ चिनाउनु पर्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ?
मौलाकाली मन्दिर, नारायणीको पारी मौलाकाली मन्दिरमा गएर भक्कल गर्नुहोस्, त्यहाँ चाहिँ नि अब गरेको भक्कल आफूले चाहिँ नि बिजोर समय राखेर बिजोर महिना जस्तो 9 महिना, 11 महिना, 13 महिना यस्तो बिजोर समय, यो समयभित्र मेरो यस्तो कुरा चाहिँ नि पुरा होस् भनेर गरेको भक्कल पुग्छ। म यहाँ उडेर आकाश जानु पर्यो भनेर सम्भव छैन, तर अरू चाहिने सम्भव्य भक्कल कुनै पनि आएर स्वच्छ पवित्र मनले गर्नुहुन्छ भने उहाँहरूको भक्कल पुग्छ। र भक्तजनलाई मैले यहाँ आउने भक्तजनलाई मैले चाहिँ नि धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, हामी मौलाकालिका मन्दिर परिसरबाट यहाँका दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ र यहाँका मन्दिर व्यवस्थापन समितिका विभिन्न पदाधिकारीहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ र यहाँ भक्तजनहरूको भिडभाड, यहाँको माहौललाई तपाईँको टेलिभिजन सेट र हामीलाई विभिन्न माध्यमबाट हेर्नुहुने दर्शकहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ धार्मिक सेवा समिति मौलाकालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम सापकोटा। आउनुहोस्, उहाँसँग म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
दौडधुप बहुत खटिनु भएको छ, व्यवस्थापकीय पाटो एकदम चुस्त दुरुस्त राख्नका लागि कतिको थकान महसुस गर्नुभएको छ?
अब यो बेला खट्नै पर्छ। हाम्रो अरू साथीहरू पनि खट्नु भएको छ, सुरक्षाकर्मी साथीहरू पनि खट्नु भएको छ, भोलिन्टियर साथीहरू हुनुहुन्छ। अब हामीले लाइनबद्ध गरेर दर्शन गर्नको लागि असुविधा नहोस् भक्तजनलाई भनेर हामीले त्यो व्यवस्थापन गरेका छौँ।
तपाईँले अलिकति भक्तजनहरूको सङ्ख्यालाई लिएर चाहिँ अलिकति विश्लेषण गर्नुपर्दाखेरि चाहिँ अहिले आउनुभएको भक्तजनहरूको सङ्ख्या हेर्दा चाहिँ के हो, थोरै हो कि धेरै हो कि ठिकै हो कि के हो?
अहिलेको अवस्थामा मिडियमै भन्नुपर्छ यसलाई, धेरै पनि होइन, अब थोरै पनि भन्न मिल्दैन। अब आजको अनुपातमा हिजो अलि अलि बढी जस्तो लाग्थ्यो मलाई होइन। अब योभन्दा पहिलाका चाहिँ नि नवरात्रहरूमा अलिकति बर्सातले गर्दाखेरि पनि यातायातको असुविधाले गर्दाखेरि भक्तजनको चाहिँ उपस्थिति अलिक कम भएको थियो, हिजोबाट अलिक बढेको छ।
यो भक्तजनहरूको सङ्ख्या चाहिँ विशेष गरी नवरात्रमा चाहिँ यो मन्दिरमा चाहिँ अलि बढी भिडभाड हुने गर्छ नवरात्र र चैते दशैँमा। यो नवरात्रको समयमा विगतका वर्षहरूमा चाहिँ लगभग तथ्याङ्क बताउनु पर्दाखेरि कति जति भक्तजनहरूले चाहिँ यहाँ दर्शन गर्नुहुन्छ?
अब हाम्रो यो कोभिड भन्दा पछाडि र कोभिडभन्दा अगाडि त्यो कोभिडको पिरियडलाई छोडेर हामीले करिब करिब चाहिँ नि वार्षिक रूपमा 3 लाखदेखि 3.5 लाख भक्तजनहरू यहाँ उपस्थित भएको हामीले अनुमान गरेका थियौँ होइन। अब अहिले ठ्याक्कै भन्न यो पर्वमा कति हुन्छन् भनेर ठ्याक्कै भन्न सक्ने अवस्था हुँदैन, किन भन्दा कहिलेकाहीँ मान्छेहरू धेरै चाहिँ भक्तजनहरू आउनुहुन्छ, कहिलेकाहीँ अलि कम आउनुहुन्छ, त्यो भन्न यकिन गर्न सकिन्न। तथापि पनि यहाँको पर्व मात्रै नभएर अरू बार पनि शनिबार विशेष गरेर मङ्गलबार र अरू बार पनि चाहिँ नि भक्तजनहरूको खाँचो चाहिँ हुँदैन।
अहिले नवरात्र सुरु भइसकेपछि लगभग कति जति आउनुभयो?
अब नवरात्रको पाँचौँ दिनसम्म त्यति धेरै भक्तजनहरू आउनु भएन, छैटौँ दिनबाट आज सातौँ दिन भयो, अब अहिले चाहिँ बढ्नु भएको छ। लगभग करिब करिब हिजो मैले चाहिँ 5000को हाराहारी चाहिँ आएको अनुमान हामीले गरेका थियौँ। अब आज पनि त्यस्तै 4000 4500को हाराहारी आएको हामीले अनुमान गरेका छौँ।
अनि व्यवस्थापकीय पाटोहरूमा चाहिँ भक्तजनहरूसँग तपाईँले कुराकानी गर्दै गर्दाखेरि उहाँहरूसँग चाहिँ प्रतिक्रिया लिँदै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ? उहाँहरूले व्यवस्थापकीय पाटोमा सुधार गर्नुपर्ने कुराहरू केही देखाउनु भएको छ?
अब धेरै जसोले सराहना गर्नुहुन्छ, तपाईँले व्यवस्थापनको पाटो राम्रो गर्नुभएको छ भन्नुहुन्छ, एक दुईजनाले सकारात्मक सुझाव दिनुहुन्छ, यो अझ बाँकी यो पनि भइदियो भने राम्रो हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ। त्यो त विभिन्न प्रतिक्रियाहरू आइरहन्छन्।
कस्तो सुझाव दिनुभएको थियो?
अब सुझाव भन्नाले अब हाम्रो त अब हामी धेरै बानी परेको अवस्था छैन। हामीले चाहिँ अब हप्ताको एकचोटि यो बाटो 2.5 किलोमिटर सफा गर्छौँ, तैपनि पनि हामी ठाउँ ठाउँमा चाहिँ कन्टेनरहरू राखेका छौँ। कन्टेनरमा चाहिँ फोहोरको व्यवस्थापन चाहिँ अलि भक्तजनहरूले गर्नुहुन्न। हामी नेपालीकै बानी यस्तो छ भन्नु पऱ्यो, कसलाई के भन्ने होइन। अब ठाउँ ठाउँमा हामी बोर्ड राखेका छौँ, कन्टेनरको व्यवस्था गरेका छौँ, तैपनि अब त्यो फोहोरहरू जस्तो प्लास्टिकहरू जत्रतत्र पानीका बोतलहरू त्यो छरिएका हुन्छन् बाटामा, तैपनि हामीले चाहिँ 2-3 दिन बिराएर अब आज पनि हाम्रो फेरि यो 12 बजे 1 बजेपछि हाम्रो सरसफाइ कार्यक्रम पनि छ। अब त्यस्तै त्यस्तै खालका सुझावहरू दिनुहुन्छ।
अनि तपाईँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। यो मन्दिरलाई व्यवस्थित बनाउनका लागि कतिको गाह्रो कठिन के छ, कसरी चाहिँ यो मन्दिर सञ्चालन गरिराख्नु भएको छ? यत्र वार्षिक लाखौँ भक्तजनहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई व्यवस्थित तरिकाले तपाईँले दर्शन गराउने वातावरण बनाउनु भएको छ तपाईँको समितिले। गाह्रो साह्रो के छ, कसरी गरिरहनु भएको छ, बताइदिनुहोस् न।
अब यो भौगोलिक विकटताले गर्दाखेरि यहाँ काम गर्न अलिक गाह्रो छ, धेरै खट्नुपर्छ। अब खटेर काम गर्ने हो भनिसकेपछि यो गर्न नसक्ने कुरा केही पनि हुन्न होइन। अब हाम्रो एउटा वार्षिक कार्ययोजना हुन्छ, पञ्चवर्षीय कार्ययोजना हुन्छ र हाम्रो एउटा चाहिँ यसका विकासका काममा हाम्रो एउटा गुरु योजना छ, गुरु योजना अनुसार चाहिँ विकासका कामहरू गरेका छौँ। अब हामीले यसलाई चाहिँ खास गरेर आध्यात्मिक र चाहिँ भौतिक विकास एकैचोटि सँगसँगै लिएर जान पर्छ भन्ने हेतुले हामीले यहाँ काम गरेका छौँ होइन। अब यहाँ खानेपानीदेखि लिएर अब चाहिँ शौचालयदेखि लिएर अब यो चाहिँ नि भक्तजनहरूलाई आवश्यक परेको खण्डमा टाढा टाढाका भक्तजनहरू भोजनको व्यवस्था चाहिँ गर्न भन्नुभयो, अर्डर गर्नुभयो भने त्यो पनि व्यवस्था यहाँ हुन्छ होइन। अब हामी चाहिँ लगभग चाहिँ 100जना जति करिब करिब चाहिँ भक्तजन बाहिरबाट आउने भक्तजनहरूलाई हामीले यहाँ आवासीय रूपमा राख्न पनि सक्ने व्यवस्था छ। र गत शैक्षिक सत्रबाट चाहिँ हाम्रो यहाँ गुरुकुल सञ्चालित छ, 6 क्लास अहिले 7 क्लास चल्दैछ, 19जना विद्यार्थी 4जना टिचरहरू हुनुहुन्छ होइन। हाम्रो त्यो व्यवस्था अब विद्यालय व्यवस्थापन पाटो छुट्टै छ र यी सबै चाहिँ सम्पूर्ण चाहिँ पाटाहरू मिलाउँदा अब यहाँ अलि संवेदनशील कुरा भनेको खाने पिउने पानी नै हो। पिउने पानी लिफ्ट गरेर गैँडाकोटबाट ल्याइएको छ तल फेदीबाट एउटा भने अर्को यो गैँडा मन्दिर हामी भएको ठाउँबाट चाहिँ 500 मिटर तलबाट लिफ्ट गरेर दुई ठाउँबाट लिफ्ट गरेर पानीको व्यवस्था हामी गरेका छौँ।
र अब बत्तीको पनि त्यही समस्या त छैन, तैपनि के भने नाङ्गो तारबाट यहाँ बत्ती ल्याउनु परेको हुनाले बेला बेला अवरोध भइरहन्छ। अब बत्ती नभइकन यहाँ पानीको व्यवस्था हुन्न। त्यसो भएको हुनाले यी संवेदन कुराहरू अलिकति गहिरिएर सूक्ष्म किसिमले हेर्नुपर्छ। र अर्को कुरा यहाँ हाम्रो गौशाला पनि छ, अब गाई पालन भइराखेको छ, गौशाला व्यवस्थापन आदि इत्यादि सम्पूर्ण यी विकासका पाटाहरू सानोदेखि ठुलासम्म, यता भान्सादेखि चाहिँ आवाससम्म, विद्यालयदेखि चाहिँ अरू अब यो हाम्रो चाहिँ आध्यात्मिक पाटो जुन चाहिँ हाम्रो अब अहिलेको चाहिँ नवरात्रमा चाहिँ हाम्रो यहाँ चाहिँ यज्ञ चलिरहेको अनुष्ठानहरू भइरहेछ, शतचण्डी पाठहरू भइरहेछ, गुरुहरूले त्यहाँ पाठ गर्दै हुनुहुन्छ। हाम्रा यो चाहिँ आध्यात्मिक र चाहिँ भौतिक चाहिँ विकास सँगसँगै लिएर जाने भन्ने हाम्रो उद्देश्य छ। त्यही अनुसारको हामीले एउटा गुरु जाने बनाएर काम गरिरहेका छौँ।
अब यो मौलाकालिका मन्दिर जो चाहिँ भक्तजनले दर्शनार्थीले चाहिँ पहिलो पटक चाहिँ टेलिभिजनबाट हेर्दै हुनुहुन्छ हामीलाई र विभिन्न माध्यमहरू पनि सँगसँगै हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मौलाकालिका मन्दिरको चाहिँ एउटा परिचय दिनुपर्दाखेरि यसको धार्मिक आस्थाको विषयमा थोरै बताइदिनुहोस् न।
अब यसको इतिहास चाहिँ धेरै लामो छ। राजा मणिमुकुन्द सेनको पालामा यो स्थापना भएको किंवदन्ती छ। अब जहाँ कि अब 15औँ शताब्दीको अन्त्य र 16औँ शताब्दीको सुरुसम्मको चाहिँ यसको इतिहास देखिन्छ। त्यसपछि यो पाटो किंवदन्तीकै आधारमा रह्यो र 2032 सालबाट चाहिँ एकजना काशीनाथ पौडेलले यहाँ आएर चाहिँ तपाईँको यो ठाउँमा आएर यो खोजी खन्तरी गर्दाखेरि चाहिँ त्यो अवशेष जहाँ कि त्यसलाई जतन गर्न नसक्ने खालको चाहिँ मौला र त्रिशुलको चाहिँ त्यो एउटा भग्नावशेष भेटाएर उहाँले एउटा चाहिँ सानो चाहिँ आफ्नै उसमा चाहिँ मन्दिर बनाउनु भएको थियो। र अब वर्षको एकचोटि अथवा चैत्र अष्टमीमा एकचोटि यहाँ मान्छे आउने गरेका थिए। हामी पनि सानो सानो केटाकेटी हुँदाखेरि आइयो त्यो बेलामा पनि। र विधिवत रूपमा चाहिँ 2037 सालबाट चाहिँ समिति गठन भयो र त्यो 2037 सालबाट यसको चाहिँ अरू विकासहरू हुन थालेको हो र अहिले निरन्तर बढ्दै बढ्दै यो चलिरहेछ। र मैले चाहिँ के भन्छु भने नेपालको मध्यभागमा रहेको अत्यन्त यो रमणीय ठाउँ जहाँको यहाँको दृश्यावलोकन गर्न चितवन पनि गर्न सक्ने भयो, तनहुँ पनि गर्न सक्ने भयो, देवघाटको सिरो भागमा रहेको र अब कालीगण्डकीले चाहिँ दाहिने फेरो मारेको यो पुण्यभूमि भनेर चाहिँ विद्वानहरूले पनि भन्नुहुन्छ। र यसको लागि चाहिँ नि बाहिर बाहिरबाट पनि भक्तजनहरू आउनुहुन्छ, जस्तो मित्र राष्ट्र भारतबाट धेरै आउनुहुन्छ। अब यो चाहिँ नेपालको चाहिँ हरेक भागबाट यहाँ चाहिँ भक्तजनको उपस्थिति हुन्छ। यहाँ आउँदाखेरि अब हामीले यो ठाउँलाई चाहिँ नि अलिकति नेपालको मध्यभाग भन्नाले नारायणघाट गैंडाकोट भनेको त नेपालको चाहिँ नक्सा भाँच्दाखेरि ठिकै बिचमा पर्ने ठाउँ हो यो त, जतासुकै पाइक परेको ठाउँ र यो उपयुक्त ठाउँ भएको हुनाले पनि यो ठाउँले गर्दाखेरि यसको विकास र मान्छे आउन जान मन पराउने एक। दोस्रो कुरा के छ भनेदेखि त जस्तो हाम्रो सिँढी मार्ग छ, 2300 मिटर चाहिँ सिँढी छ, सबै ढुङ्गाले छापेको सिँढी। अब धेरै चाहिँ मान्छेहरू मर्निङ वाकदेखि लिएर यहाँ चाहिँ यो हेर्नको लागि चाहिँ आउनुहुन्छ। अब यस्ता कुराहरू हामीले विकास यो ठाउँमा बसिसकेपछि तपाईँहरू मिडिया, हामी यहाँका चाहिँ तपाईँको समाजसेवीहरू लगायत चाहिँ नेपाल सरकारको भरमा नगरपालिका वार्ड सबैले चाहिँ यस्ता कुराको विकास गर्न सकियो भने हाम्रो आन्तरिक पर्यटकको चाहिँ यहाँ चाहिँ तपाईँको अलिकति विकास हुन्छ। आन्तरिक पर्यटक भनेकै यो हामीले राम्रो ठाउँ, हाम्रो ठाउँलाई राम्रो बनाउन सकियो भने र पर्यटनहरू बढ्न सक्ने, नराम्रो ठाउँमा त को जान्छ र, जति राम्रो बनाउन सक्यो त्यति चाहिँ नि हामीलाई चाहिँ आन्तरिक पर्यटक र यसको विकास हुने हो। र यसमा धेरै कुराहरू गर्न धेरै बाँकी छ अझ। अब यो ठाउँलाई चाहिँ परिमार्जित गर्न भौतिक अब यो भौगोलिक विविधताले गर्दाखेरि यहाँ चाहिँ केही संरचनाहरू बनाउन बाँकी छ। गुरुकुलका भवनहरूदेखि लिएर यो सेरोफेरो चाहिँ अलि भिड भएको हुनाले कहिले पहिरो जाने कहिले के गर्ने भएको हुनाले यसलाई चाहिँ व्यवस्थापन गर्न पनि हामीले एउटा चाहिँ इन्जिनियरिङ एस्टिमेट गराएका छौँ। हामी त्यही अनुसार अब हामी चाहिँ नि प्रदेश, सङ्घ र नगरपालिकालाई हारगुहार गर्दैछौँ। अब के कति काम गर्न सकिन्छ गर्ने हो।
त्यस्तो केही योजनाहरू तयार पार्नु भएको छ यसलाई मन्दिरलाई अझ स्तर उन्नति गर्नका लागि, यहाँ आउने भक्तजनहरूलाई अझ बढी सुविधा दिनका लागि, अलिकति सहजै ढङ्गले चाहिँ यो मन्दिरसम्म आउनका लागि चाहिँ त्यस्तो केही योजनाहरू बनाउनु भएको छ?
अब सहज किसिमले त अब केबुल कार बन्दैछ, केही सहजता चाहिँ नि अलि अपाङ्ग अब वृद्ध र टाढाटाढाको चाहिँ नि त्यस्तो मान्छेहरूलाई केबुल कारको व्यवस्था पनि अब जहाँसम्म लाग्छ 81 सालसम्म चल्न सक्छ। त्योभन्दा पहिला पनि होला। अब काम चाहिँ के कसरी गर्छन्। अनि त्यसपछि हामीले आवास पनि अब यहाँ थप्ने, धेरै टाढाबाट आएर बस्ने भक्तजनहरूको लागि चाहिँ आवासको व्यवस्था पनि थप्नु छ। अब गुरुकुल भवन पनि यहाँ चाहिँ एउटा आवश्यक छ।
र भक्तजनको त अरूभन्दा नि पिउने पानी, बस्ने आवास होइन, अब शौचालयको व्यवस्था त्यो भयो भने त अब हामीले हाम्रो देशको र हाम्रो यो ठाउँको क्षमता जति हुन्छ त्यसमा चाहिँ राम्रो गर्ने उद्देश्य राख्ने हो।
समय र विचारको लागि धेरै धेरै धन्यवाद र बडा दसैँ तिहार, नेपाल सम्बत लगायतका सम्पूर्ण चाडहरूको तपाईँलाई एकमुष्ट शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। अब मौलाकालीको विषयमा यो नवरात्रमा आएर म मन्दिरको गतिविधिको बारेमा र यसको विकास र यसको चाहिँ आन्तरिक कुराहरूदेखि लिएर बाह्य व्यवस्थापनको कुरा र यसका विकासका कुरा कसरी गर्नुभएको छ भनेर आइदिनु भयो र जानकारी लिनुभयो, त्यसको लागि चाहिँ मुकुन्द सेन टेलिभिजनलाई मैले धन्यवाद दिन चाहन्छु। र साथसाथै देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइहरू सम्पूर्णमा र मन्दिरका शुभचिन्तक सहयोगी सम्पूर्ण महानुभावहरूमा विजयादशमी, अब नजिकै हाम्रो आउन लागेको शुभ दीपावली, छठ पर्वको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यति बेला हामीले कुराकानी गऱ्यौँ धार्मिक सेवा समिति मौलाकालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम सापकोटासँग।
धन्यवाद।
विशेष गरी यो मन्दिर व्यवस्थापकीय पाटोको विषयमा रहेर कुराकानी गऱ्यौँ। भक्तजनहरूलाई कसरी उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ र मन्दिरको आगामी योजनाहरू के छ र अहिले मन्दिरले के के काम गरिरहेको छ यो विषयमा पनि कुराकानी गऱ्यौँ। यो मौलाकालिका मन्दिरको परिसरको आजको यो कार्यक्रम एम.टि.भी. विशेषको भने हामी अन्त्यतिर आइसकेका छौँ र टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हाम्रो टिममा खटिनुहुने नवीनजी, भरतजी सँगै म असिफ गुरुङ पनि यो विशेष श्रृङ्खलाबाट छुट्टिन्छु। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।